नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। राष्ट्रपतिलाई दबाब दिएर काङ्ग्रेस र एमाले असंवैधानिक सरकार बनाएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आरोप। हमासको अपहरणमा परेका विपिन जोशीको रिहाईका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबाले गरिन् कतारी मन्त्रीसँग कुराकानी। नेकपा एमाले गरे कोशी प्रदेशसभाका पूर्व सांसद एवं उदयपुरका नेता विमल कार्कीलाई 6 महिनाका लागि पार्टीका सबै जिम्मेवारीबाट निलम्बन। चेक अनादरको आरोपमा एमाले केन्द्रीय सदस्य किशोर विक्रम मल्ल पक्राउ। चितवनको माडीमा गैँडाको आक्रमणबाट भैँसी चराउन गएका 56 वर्षीय छविलाल बोटेको घटनास्थलमै मृत्यु। प्रशासन सेवाका 40 जना सहित विभिन्न सेवामा 51 जना शाखा अधिकृत उपसचिवमा बढुवाका लागि सिफारिस। चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा अवधिमा सरकारको आम्दानी र खर्च निकै कमजोर। वार्षिक लक्ष्यको 39% आम्दानी र 35% खर्च। सुनसरीको बराह क्षेत्र गाउँपालिकामा सवारी दुर्घटना हुँदा उच्च अदालत पाटनका न्यायाधीश नारायण प्रसाद रेग्मीसहित 2 जना घाइते। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठक भोलि बिहान बस्दै नेताहरूको कार्य विभाजन हुने। कम्युनिस्ट पार्टीका नेताले नै कम्युनिस्टलाई सिद्ध्याइदिएका एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। रहरले नभई आवश्यकताले अध्यादेश ल्याइएको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। माघ महिनाको पहिलो दिन आज बिहान स्नान, जप, तप, ध्यान साधना गरी घिउ चाकु खाएर माघे सङ्क्रान्ति पर्व मनाइयो। बृहत्तर जनकपुरका तत्कालीन कार्यकारी निर्देशक बलराम ठाकुर ठगी र सरकारी छाप कृत्य मुद्दामा पक्राउ। इजरायल हमास प्रारम्भिक आदान प्रदानमा गाजाबाट 33 बन्धक मुक्त हुने। प्रधानमन्त्री कप T20 महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा सुदूरपश्चिम प्रदेश विजयी, गण्डकी 7 विकेटले पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।